नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। म चाहिँ नर्मल्ली रेयर इन्डोर प्लान्टहरू कलेक्सनको अनि त्यहाँदेखि यो ट्रपिकल एसियन भेजिटेबलहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ भिडियो बनाउँछु। अनि नर्मल्ली चाहिँ भेजिटेबलहरू ग्रो गरेर खाने अनि प्लान्टहरू उमार्ने गर्छु अनि त्यसकै बारेमा भिडियो बनाउँछु। म चाहिँ युकेदेखि हो, नयाँ कोही भिडियो हेर्दै हुनुहुन्छ भने। अनि आज चाहिँ म चाहिँ मेन चाहिँ भेजिटेबलको सिड्सहरू कतिखेर उमार्ने, के गर्ने अनि ग्रो लाइटको बारेमा चाहिँ भिडियो बनाउँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि कतिजनाले मदेखि चाहिँ यो भेजिटेबलको सिड्सहरू लानुभएको थियो अनि सोधिराख्नुहुन्छ कतिखेर उमार्ने, कतिखेर रोप्ने, के गर्ने भनेर। अनि कतिजनाले चाहिँ भिडियो बनाउनुहोस् न भनेर पनि रिक्वेस्ट गर्नुभएको थियो। अनि आज चाहिँ भिडियो बनाउँदैछु। मेन चाहिँ एसियन भेजिटेबलहरू उमारेर खाने विचार गर्नुभएको छ भने यस्तै चिसो वेदरमा बस्नुहुने, अब चाहिँ सिड्सहरू रेडी गर्ने अनि त्यहाँदेखि अब प्लानहरू बनाउने बेला आयो साथीहरू। किनभने यो चिसो वेदरमा चाहिँ जति ढिलो भयो त्यति फल्दैन अनि चिसोले भेटिहाल्छ अनि त्यहाँदेखि मरिहाल्छ, त्यो दुःख मात्रै हुन्छ। अनि त्यही भएर मैले चाहिँ निकै वर्ष भयो एसियन भेजिटेबलहरू उमारेर खानु थालेको। मेरो एक्सपिरियन्स अनुसार चाहिँ म भिडियो बनाउँदैछु। कतिजना चाहिँ एकदमै मभन्दा धेरै जान्ने हुनुहुन्छ, धेरै एक्सपिरियन्स हुनुहुन्छ। मैले चाहिँ युकेमा आएर नै लर्न गरेको यो भेजिटेबल उमारेर खानु, कतिखेर उमार्ने, के गर्ने भनेर युट्युब भिडियोतिर हेरेर, टिकटकतिर हेरेर अनि एक्सपिरियन्सहरूलाई सोधेर गरेको हो। अनि गुगलहरूतिर पढेर त्यस्तो गरेर चाहिँ मैले चाहिँ उमार्नु थालेको, फलाउनु थालेको अनि सक्सेस पनि भएँ। अनि त्यही भएर चाहिँ म जस्तै स्ट्रगल गर्नुहुनेहरूलाई चाहिँ हेल्प होस् अनि त्यहाँदेखि सिकोस् अनि फलाएर खाओस् भन्ने चाहना हुन्छ। अनि त्यही भएर भिडियो बनाएको है उहाँहरूको लागि। अनि कति कुरा मिस्टेकहरू हुनसक्छ, अब एक्सपिरियन्स अनुसार गरिन्छ नि त, अनि कति कुरा नजानी गरिएको हुन्छ। अनि कति धेरैजना चाहिँ निकै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले नोटिस गर्नुभयो भने चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ, यस्तोमा मिस्टेक भयो है, यस्तो गर्नुपर्छ भनेर। त्यसको लागि चाहिँ म एकदमै एप्रिसिएट गर्छु। ल है त साथीहरू, म चाहिँ फर्स्टमा चाहिँ ग्रो लाइटको बारेमा चाहिँ कुरा गर्छु अनि त्यसपछि चाहिँ सिड्सहरूको बारेमा कुरा गर्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। Let's start. यो चाहिँ 40 वाटको सेन्सी ग्रो लाइट हो साथीहरू। यो चाहिँ भेजिटेबल को सिड्सहरू ग्रो गर्नुलाई पनि काम लाग्छ। अनि यो चाहिँ अलिकति वार्म पनि हुन्छ, नजिकै राख्नुभयो भने यसले चाहिँ प्लान्टहरूलाई बर्न पनि गराइदिन्छ। अनि यसलाई चाहिँ तपाईँले जतै पनि फर्काएर राख्न सक्नुहुन्छ। यसको चाहिँ यो ब्यान्ड चाहिँ फ्लेक्जिबल छ। अनि तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ ग्रो लाइटहरू किन्न सक्नुहुन्छ। मैले चाहिँ यो एकदम पहिला 3 वर्ष अगाडितिर यो ग्रो लाइट किनेको थिएँ। यो चाहिँ एकदमै लो वाटको भएको कारणले गर्दाखेरि 1 इयर युज गरेँ, मलाई खासै काम लाग्यो जस्तो लागेन, फाइदा भयो जस्तो लागेन, अनि त्यही भएर मैले युज गरिनँ। अनि यो साल फेरि मैले निकै रिसर्च गरेँ अनि भेजिटेबल ग्रो गर्नुको लागि चाहिँ डिफ्रेन्ट भोल्टको डिफ्रेन्ट ग्रो लाइटहरू चाहिँदो रहेछ। यो चाहिँ डल्ले खुर्सानी हो, तपाईँहरू सबैले चिन्नुहुन्छ। अनि एकदमै ह्याप्पी भएर बसेको छ। पहिला चाहिँ डल्ले खुर्सानी घरभित्र ल्याउनु बित्तिकै यति धेरै लाई किरा लाग्ने, गुट्टुमुट्टु पारिदिने क्या। अहिलेको साल चाहिँ यो लाइटले गर्दाखेरि निकै कन्ट्रोल भएको छ, अहिले छैन। अनि प्लान्टहरू पनि एकदम ह्याप्पी छ अनि हेल्दी छ। यो डल्ले खुर्सानीको चाहिँ अलिअलि फुल थियो अनि मैले कति चाहिँ टिपेर फालिदिएँ, एकदम लाई लाग्छ नि त भित्र ल्याएपछि। अनि कति चाहिँ राखेको थिएँ, मजाले फलेर हेर्नुहोस् न पाकिराखेको छ। यो त जनवरीको फर्स्ट विक हो नि त। युकेको यस्तो चिसो वेदरमा पनि डल्ले खुर्सानी फ्रेस खानु पाइराखेको छु। टाइमर छ, तपाईँले चाहिँ यहाँनिर टाइम मिलाएर चाहिँ 8 घन्टाको लागि सेट गर्नु सक्नुहुन्छ। यहाँनिर सबै छ क्या यहाँनिर है। अनि सेट गरेर चाहिँ छोड्नुभयो भने, यस्तो ग्रिन लाइट बालेर छोड्नुभयो भने अनि त्यो आफ्नो टाइममा मर्छ। अनि अब इलेक्ट्रिसिटीको बिलहरू त महँगै हुन्छ नि त, त्यही पनि मलाई चाहिँ यो इलेक्ट्रिसिटीको बिलभन्दा पनि मेरो प्लान्टहरूको चाहिँ धेरै माया लागेको, अनि त्यही भएर राख्छु भनेर गरेँ होइन। मैले फर्स्टमा यो किनेँ, मलाई एकदम राम्रो लाग्यो अनि यसले एकदम राम्रो काम गर्यो। मेरो यो प्लान्टहरू एकदमै अनह्याप्पी हुने अनि एउटा पनि पात नआउने क्या यो मोन्स्टेराहरूको। अनि यहाँ राखेपछि त मजाले मैले कटिङ हो क्या, यस्तो डाँठहरू थियो क्या, यस्तो अनि मजाले हेर्नुहोस् न, यो पलाएर आउँदैछ यो पनि। अनि सबै पलाएर यस्तो राम्रो भयो क्या। अनि ओहो, ग्रो लाइट त राम्रो रहेछ भनेर अनि फेरि अर्को पनि किनेको छु साथीहरू। सेतोमा चाहिँ अलिकति एक्सपेन्सिभ छ, अनि मलाई ग्रो लाइट त चाहिएको भनेर यो कलरको किनेको छु। यो पनि सेम हो, सेम कम्पनीको हो। अनि त्यहाँदेखि यो पनि सेम टाइमर मिलाउनु मिल्ने खालको छ। प्लान्टहरूको लागि भन्दा पनि यो भेजिटेबलहरू ग्रो गर्नुहुन्छ भने चाहिँ अलिकति धेरै भोल्टको चाहिँ भेजिटेबलको लागि चाहिँ सुइटेबल हुने रहेछ भन्ने कुरा चाहिँ मैले लर्न गरेँ। त्यही भएर यो भिडियोमा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको है साथीहरू। अब चाहिँ म सिड्सको बारेमा कुरा गर्छु ल। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले अस्ति टिकटकमा पनि सेयर गरेको थिएँ, थुप्रैजनाले यसको सिड्स माग्नुभएको छ। यो चाहिँ लौकाको सिड्स हो अनि यो चाहिँ तिते करेलाको सिड्स हो साथीहरू। युकेमा तिते करेला लौकाहरूको सिड्स बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ। यो चाहिँ सेतो खाले तिते करेलाको सिड्स हो। यो चाहिँ अलिकति ठुलो ठुलो हुँदो रहेछ, अलिक डिफ्रेन्ट हुँदो रहेछ। यो चाहिँ हरियो खाले तिते करेलाको सिड्स हो। यो चाहिँ एकदम लामो लामो खाले हुन्छ यो सिड्स चाहिँ। अनि मसँग चाहिँ नेपाली काँक्राको पनि बिउ छ। नेपाली काँक्राको बिउ पनि एकदम क्वालिटीको भएको छ। अनि हेर्नुहोस् न, मैले जति पनि म भर्खर सुरुमा गार्डनिङ गर्दाखेरि चाहिँ नि साथीहरू, अब पाउँदैन थियो नि त होइन, जसले पायो त्यसले कहाँ दिन्छ र होइन। नेपाल जाँदाखेरि लिएर आउने हो। अहिले जस्तो पोस्ट गरेर के के गरेर ल्याउनु पनि पाउँदैन थियो पहिला। अनि आफ्नो घरको फ्यामिली गयो भने ल्याइदिन्थ्यो, आफ्नो क्लोज फ्रेन्डहरू गयो भने ल्याइदिन्थ्यो, नभएदेखि अरूले जसले पायो त्यसले दिँदैन थियो क्या। यो चाहिँ सेतो तिते करेलाको सिड्स हो साथीहरू। यो चाहिँ अलिकति ठुलो दाना हुँदो रहेछ अनि त्यो चाहिँ अलिकति सानो छ। यो चाहिँ हरियो खालको तिते करेलाको सिड्स हो। अनि यो चाहिँ अस्ति तपाईँलाई टिकटकमा पनि देखाएको थिएँ, सब थुप्रैजनाले हेरिदिनु भएको थियो। यो चाहिँ लौकाको सिड्स हो। अनि छिपेको सिड्सहरू चाहिँ यस्तो हुँदो रहेछ क्या। मैले भने नि यस्तो गर्दाखेरि पनि यस्तो उयो केही नहुने एकदम। यो फेरि मैले यो सिड्स चाहिँ तपाईँहरूले कसरी सुकाउनुहुन्छ यो सिड्सलाई चाहिँ मैले नजानेर पहिलातिर एकदमै घाममा कङ्ग्रङ्ग हुने गरी सुकाउँथेँ नि त। त्यस्तो सिड्सहरू उम्रिनुको लागि चाहिँ एकदम टाइम लाग्दो रहेछ क्या। अनि त्यही भएर यसलाई चाहिँ स्याडोमा अनि नकुहिने गरी एकदमै ध्यान पुऱ्याएर सुकाउनु पर्दो रहेछ क्या। अनि मैले चाहिँ आफूले बनाएपछि जानेको, यी हेर्नुहोस् न, पहिलातिर मैले तिते करेलाको सिड्स किन्दाखेरि अचार विचार भइगएको आउँथ्यो क्या इबेतिर। त्यो मेरो विचारमा चाहिँ मान्छेहरूले सबतिर बेचेको तिते करेलाहरूको दाना चाहिँ राखेर बेच्ने गर्दो रहेछ क्या। त्यो चाहिँ एकदम क्वालिटी भएन नि त, त्यो त लङ लास्टिङ पनि भएन नि त, त्यो उम्रे पनि त्यो बिरुवा लताकलुतुक हुन्छ। जब मैले आफैले गर्नु थालेँ नि, निकै वर्ष मैले यो भेजिटेबलहरू ग्रो गर्नु थालेको युकेमा, अनि त्यसपछि चाहिँ मैले जाने क्वालिटीको सिड्स भनेको क्वालिटीको हुँदो रहेछ जे पनि, अनि राम्रो फल्दो रहेछ, अनि मिठो टेस्ट हुँदो रहेछ, अनि सजिलो हुँदो रहेछ। अनि त्यही भएर मैले आफ्नो लागि चाहिँ आफै सिड्स बनाउनु थालेँ। अनि जति पनि तर यो सिड्सहरू छ नि साथीहरू, एकदम अर्ग्यानिक तरिकाले मैले गरेको। अनि यो चाहिँ काँक्राको बिउ हो साथीहरू, नेपाली पहाडी काँक्राको बिउ। यो नेपाली पहाडी काँक्राको सिड्स चाहिँ साथीहरू सेकेन्ड इयर चाहिँ सेम साइजमा फल्यो, अनि थर्ड इयर अलिक सानो फल्यो, अनि फोर्थ इयर धेरै सानो फल्यो, तर टेस्ट चाहिँ सेम तर साइज घट्दै जाँदो रहेछ। त्यही भएर मैले चाहिँ आफूले राखेको बिउ चाहिँ 2 वर्ष 3 वर्षसम्म मात्रै रोप्छु, त्यसपछि चाहिँ म रोप्दिनँ अनि नयाँ बिउहरू मगाउने गर्छु। लास्ट इयर चाहिँ मैले बिउहरू बनाएको थिएँ। मेरो बिउ चाहिँ मैले स्याडोमा सुकाएको थिएँ, स्क्वरल आएर सबै खाइदिएछ अनि कति धेरैले माग्नुभएको थियो, मैले दिनु सकिनँ। अहिलेको साल चाहिँ बनाएको छु। यति तिते करेलाको सिड्स बनाउनलाई नि साथीहरू कति धेरै करेला छिपाउनुपर्छ क्या। छिपाएपछि त मिठो हुन्न नि त, वेस्ट हुन्छ। एउटा यो सेतो एउटा तिते करेलाको पेटभित्र यति जति मात्रै दाना हुन्छ क्या। भनेपछि यसको पनि सेम हो। त्यो मसिनो खाले तिते करेलाको चाहिँ अलिकति धेरै बिउ हुँदो रहेछ, यो अलिक ठुलो खालको चाहिँ अलिक थोरै हुँदो रहेछ। अनि मैले चाहिँ त्यो वेले चाहिँ कलेक्ट गरेको छु साथीहरू। तपाईँहरूले विचार गर्नुभएको छ यो काँक्रा अनि त्यहाँदेखि इस्कुस अनि यो लौका चाहिँ सर्टेन एज पुगेपछि त्यसको मुन्टा चाहिँ स्टप हुन्छ, बढ्नु छोड्छ। फर्स्टमा भन्छु ल यो तिते करेलाको बारेमा। यो तिते करेला चाहिँ तपाईँले चाहिँ फेब्रुअरीको फर्स्ट विकतिर नै जर्मिनेट गर्नुको लागि चाहिँ स्टार्ट गर्नु होला। यसलाई चाहिँ पुरा 2 हप्ता जति चाहिँ लाग्छ जर्मिनेट हुनुको लागि। त्यो पनि एकदम तातो ठाउँ छ भने होइन, तातोमा राख्नुपर्छ, एकदमै तातो टेम्परेचरमा। अनि त्यस्तो छ भने चाहिँ यो चाहिँ 2 हप्ताभित्रमा चाहिँ जर्मिनेट हुन्छ। अनि त्यसपछि फेरि त्यो जर्मिनेट भइसकेपछि अनि त्यो जर्मिनेट भएको टुसा हुन्छ नि, त्यसलाई बचाउनु यस्तो गाह्रो हुन्छ। तपाईँको के मिलेन भने त्यो आफै ढुसी परेर कुहेर मर्छ। अनि यो तिते करेला चाहिँ तपाईँले वान्स रोप्नुभयो भने त्यो चाहिँ युकेको वेदरमा चाहिँ पछि विन्टर लाग्नेसम्म बेलासम्म पनि फलिरहेको छ। अनि तपाईँले चाहिँ एउटा तिते करेलाको बोटले कति धेरै फल्छ क्या, तपाईँको सेयर पुग्यो भने। अनि अलिकति तातो ठाउँ चाहिँ हुनु पर्यो। टनलभित्र चाहिँ एकदमै सक्सेस हुन्छ, टनल बाहिर चाहिँ युकेको वेदर त्यस्तै हो, त्यस्तो धेरै टनलभित्र जस्तो चाहिँ फल्दैन है साथीहरू। यो तिते करेलाको चाहिँ त्यस्तो हुन्छ होइन। अनि यो लौकालाई चाहिँ तपाईँले चाहिँ दुईवटा टाइम गरेर चाहिँ रोप्नु सक्नुहुन्छ। एउटा चाहिँ अर्ली खानुको लागि फेब्रुअरीतिर रोप्दा हुन्छ। यो पनि जर्मिनेट हुनुको लागि एकदमै टाइम लाग्छ, 2 विक्स चाहिँ नर्मली लाग्छ नै यसलाई पनि जर्मिनेट हुनुको लागि। अनि यो लौकाको चाहिँ इस्कुस जस्तै हो यो लौका पनि, यसको चाहिँ टुप्पा सर्टेन एजदेखि चाहिँ बढ्दैन, यसको चाहिँ हाँगा पलाएर आयो भने बढ्छ। कुनै पनि लहरे बालीहरूको चाहिँ फर्स्टमा आएको हाँगा हुन्छ नि, मेन बोट हुन्छ नि, त्यसले चाहिँ भाले फुलहरू मात्रै फुल्छ। 10वटा पातसम्म गनेर त्यहाँदेखि माथि चाहिँ चुटाएर फालिदिँदा हुन्छ। यो लौकाको पनि सेम हो। अनि यो लौकाको चाहिँ तपाईँले स्पष्ट रूपमा छुटाउन सक्नुहुन्छ। अब यो तिते करेला त मसिनो हुन्छ नि त, यसको चाहिँ कुन हाँगाले भाले मात्रै फुल्छ, कुन हाँगाले पोथी मात्रै फुल्छ भनेर चाहिँ तपाईँले स्पष्ट छुटाउन सक्नुहुन्छ। अनि बेला बेलामा त्यो कटिङ गरेर फ्यालिदिँदा हुन्छ हाँगालाई। त्यो धेरै भाले मात्रै भएर पनि दान लाग्दैन नि त। अनि त्यस्तो हुन्छ साथीहरू। अनि यसलाई चाहिँ तपाईँले चाहिँ फेब्रुअरीमा एकचोटि उमारेर रोप्नु होला। अनि त्यहाँदेखि मार्चको फर्स्ट विकतिर फेरि अर्को जर्मिनेट गर्नलाई स्टार्ट गर्नु होला। त्यो चाहिँ मार्चको मिडतिर मात्रै उम्रिन्छ। अनि त्यसलाई फेरि रोप्नु होला। अनि त्यो चाहिँ मजाले समरभरि खान सक्नुहुन्छ। यो काँक्रो पनि सेम हो साथीहरू। काँक्रो चाहिँ अलिक छिटो बढ्छ। अनि यसलाई पनि तपाईँले छिटो खानुको लागि चाहिँ यो त छिट्टो जर्मिनेट हुन्छ फेरि यो काँक्रो त तपाईँले फेब्रुअरीको मिडतिर रोप्नु होला एक सिजन चाहिँ। अनि त्यहाँदेखि फेब्रुअरीको मिडतिर रोप्नु भएपछि अनि फेरि मार्चको मिडतिर रोप्नु होला। म चाहिँ मेरो भिडियो कन्टिन्यू हेर्नु होला, म कसरी जर्मिनेट गर्छु म तपाईँहरूलाई त्यो पनि देखाउने छु। कति धेरैजनाले मदेखि सिड्स लानुभएको छ। अनि म चाहिँ मेरो वे चाहिँ म तपाईँहरूलाई के अरे देखाउँछु। कतिजनाले आफ्नै तरिकाले गर्छ, अनि मेरै तरिका फलो गर्नुपर्छ भन्ने पनि छैन। राम्रो लागि फलो गर्नु, नराम्रो लागि फलो नगर्नु। अनि म अर्को कुरा देखाउँछु ल। यस्तो छ साथीहरू। अनि तपाईँहरूले जति पनि तितो पिरो कुराहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ एकदमै टेम्परेचर चाहिन्छ। यहाँको वेदर चाहिँ सुइटेबल हुने खालको होइन, तर जसरी भए नि हामी गोर्खालीले उमारेर खानु चाहिँ छोडिँदैन, त्यस्तो छ है साथीहरू। अनि यो इस्कुस साथीहरू, इस्कुस यसलाई सजिलो पनि भनौँ कि के भनौँ यसलाई है। यसको चाहिँ कतिजनाले चाहिँ के अरे पहिलाको टुसा आउँछ नि त्यो राखेर मजाले रोपेको देखेको थिएँ। तर यसको चाहिँ मैले पनि लर्न गरेको साथीहरू, त्यो फर्स्टमा आएको टुसा हुन्छ नि त्यसलाई चाहिँ मैले चाहिँ चिमोटेर फालिदिएँ क्या। ए चिमोटेर फालिदिएपछि यति धेरै बिरुवाहरू आउँछ क्या। त्यो फर्स्टमा आएको त एकदम छिटो बढ्छ नि त यो इस्कुस, अनि एकदमै लामो भइहाल्छ क्या। अनि त्यही भएर यतिखेर चाहिँ यो पनि अलिकति अर्ली भयो, यसलाई चाहिँ यतिखेर चाहिँ यो इस्कुस चाहिँ यतिको छ भनेदेखि मजाले बचाउन सकिन्छ साथीहरू। मैले चाहिँ यो इस्कुसहरूलाई चाहिँ भर्खर टुसाउँछ नि, टुसाउँदै यसरी पानीमा भिजाइदिन्छु। अनि यसको जरा चाहिँ हेल्दी भएर आउँछ। अनि त्यसपछि फर्स्टचोटि आएको टुसा हुन्छ नि, अलिकति लामो 3 औँला जति भएपछि म चुटाएर फालिदिन्छु क्या। अनि चुटाएर फालिदिएपछि अनि यसरी मजाले पलाएर आउँछ है यो इस्कुस चाहिँ। अनि यो इस्कुस पनि साथीहरू सेम यो लौका काँक्राहरू जस्तै हो। यसको चाहिँ सर्टेन एज पुगेपछि चाहिँ यसको टुप्पा चाहिँ बढ्नु छोड्छ। अनि त्यसपछि चाहिँ फल्नु पनि स्टप हुन्छ। मैले यो इस्कुस फलाउन थालेको पनि थुप्रै वर्ष भयो। मलाई चाहिँ साथीले सिड्स ल्याइदिएको थियो। अनि मलाई चाहिँ यो लाइट ग्रिन खालको कलर चाहिँ एकदम मनपर्छ, डार्क ग्रिनभन्दा हेर्दाखेरि पनि राम्रो। यसरी चाहिँ इस्कुसको चाहिँ धेरै बिरुवा उमार्न सकिन्छ है। अनि यो इस्कुसलाई चाहिँ अलिक अर्ली नै रोप्नुपर्छ। अनि अर्ली नै रोपियो भने यो इस्कुस, यो लहरे बालीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ यिनीहरूको एज चाहिँ 4 महिना प्लस भएपछि मात्रै यिनीहरूले चाहिँ फुल्नु फल्नु सुरु गर्छ। अनि त्यही भएर हाम्रो युकेमा चाहिँ 4 महिना जति समर हुन्छ होला। त्यो बाहिर लगेर जुलाईतिर, जुन जुलाईतिर रोप्यो भने त्यो फल्ने बेलामा ठ्याक्कै हिउँ आएर, तुसारो आएर मरिदिन्छ। त्यस्तो छ साथीहरू यसको चाहिँ है। यस्तो छ साथीहरू, आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मेरो नलेज चाहिँ तपाईँहरूसँग सेयर गरेको हो। अनि कति धेरैजनाले मसँग सिड्सहरू माग्नुभएको छ। म चाहिँ अब यो जनवरीको एन्डसम्ममा चाहिँ तपाईँहरूले पाउने गरी चाहिँ म पोस्ट गरिदिन्छु। अनि फेब्रुअरीको फर्स्ट विकदेखि चाहिँ कति कुराहरू जर्मिनेट गर्नु थाल्नुपर्छ। यस्तो हुन्छ साथीहरू, तपाईँहरूले चाहिँ अब फेब्रुअरीमा जर्मिनेट गरेर उमारेको सिड्सहरू जोगाएर राख्नुहुन्छ भने, बिरुवा राख्नुहुन्छ भने त्यो चाहिँ अर्ली फल्छ। यो काँक्रो चाहिँ अलिक छिटो फल्छ, काँक्रो चाहिँ अलिक ढिलो राख्दाखेरि पनि बिउ हुन्छ। यो अरू कुरालाई चाहिँ अलिक छिटो, यो तिते करेला, इस्कुसहरूलाई चाहिँ अलिक छिटो राख्नुपर्छ साथीहरू। त्यही भएर मैले पनि यो नजानेको, मलाई युट्युब भ्लगरहरूले नै, साथीहरूले नै सिकाउनु भएको। त्यसपछि मैले जानेको। उहाँहरूलाई very very thank you so much. को हो उहाँहरूले भिडियो हेर्नुहुन्छ, थाहा छ उहाँहरूलाई। अनि मैले चाहिँ यसरी नै युट्युबदेखि अनि त्यहाँदेखि टिकटकदेखि मैले चाहिँ लर्न गरेको है साथीहरू। म चाहिँ किनभने एकदमै इन्ट्रेस्ट गर्छु, एकदमै मन पराउँछु भेजिटेबल उमार्नु, ग्रो गर्नु, खानुभन्दा पनि। अनि त्यही भएर म चाहिँ तपाईँहरूसँग पनि सेयर गर्नु मन पराउँछु। अनि हेर्नु न साथीहरू, मैले अस्ति रोपेको इस्कुस चाहिँ यत्रो भइसकेको छ। जति पनि आज ओभरले गरेर देखाएको भेजिटेबल्सहरूको भिडियो चाहिँ मैले 2025मा मेरो अलटमेन्टमा फलाएको भेजिटेबल्सहरू हो। मैले चाहिँ थुप्रै एसियन खालको तितो पिरो हुने खालको भेजिटेबल्सहरू चाहिँ फलाएको थिएँ। मेरो आफ्नै अलटमेन्टमा फलेको इस्कुस अनि सेतो तिते करेला, हरियो तिते करेलाहरूको चाहिँ मैले ओभरले गरेर भिडियो हालेको छु। कन्फ्युज नहुनु होला, म चाहिँ युकेदेखि हो। अहिले चाहिँ युकेको वेदर एकदम चिसो छ, ट्रपिकल कुराहरू चाहिँ बाहिर केही पनि बाँच्दैन है साथीहरू। मैले चाहिँ त्यो भेजिटेबलको सिड्स यो हो भनेर देखाएको हो है।
आज चाहिँ साथीहरू, मेरो एक्सपिरियन्स सेयर गरिसकेँ। मैले चाहिँ के गर्छु, कसो गर्छु भनेर। म यसको बारेमा चाहिँ म जति पनि बिरुवाहरू जर्मिनेट गर्छु, यो गर्छु, त्यसको बारेमा भिडियो बनाउँदै जानेछु फ्युचरमा। तपाईँहरूलाई यदि हेर्नु मन लाग्छ भनेदेखि, मेरो वेहरू जान्नु मन लाग्छ भनेदेखि चाहिँ मेरो युट्युब भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। तपाईँहरूले धेरै साथ दिनुभएको छ। यस्तो कुराले मलाई चाहिँ इन्करेज मिल्छ अनि खुसी पनि लाग्छ। अनि कति धेरैजनाले मसँग चाहिँ इस्कुसको बिरुवा अनि तिते करेलाको बिरुवा, लौकाको बिरुवा, काँक्राको बिरुवा, तिते बीको बिरुवा माग्नुभएको छ क्या। अनि कति धेरैजनाले माग्नुभएको छ। मैले चाहिँ सबैजनाको नाम चाहिँ लेखेर राखेको छु, को कसले माग्नुभएको छ भनेर। अनि म त्यसपछि चाहिँ तपाईँहरूलाई जब रेडी हुन्छ म म्यासेज पठाउँछु। यो इस्कुसको बिरुवाहरू चाहिँ यो फेब्रुअरीको एन्डतिर अनि मार्चको फर्स्ट विकसम्म चाहिँ म पोस्ट गरिदिइसक्छु। अनि यो तिते करेलाको बिरुवा अनि लौकाको बिरुवाहरू चाहिँ अब मार्च, अप्रिल, मेसम्म चाहिँ म पोस्ट गरिदिनेछु। त्यसपछि उमारेको बिरुवाहरू चाहिँ खासै काम पनि लाग्दैन। कतिजनाले चाहिँ आफै उमार्छु भनेर सिड्स माग्नु भएको छ। त्यो सिड्सहरू चाहिँ म सबैजनाले पर्खिराख्नु भएको छ। म यो जनवरीको एन्डतिर चाहिँ सबैजनाको हात नपुग्ने गरी चाहिँ पोस्ट गरिदिनेछु। अनि यस्तै छ साथीहरू, तपाईँहरूलाई पनि के अरे बिरुवाहरू चाहियो भनेदेखि चाहिँ सम्पर्क गर्नुहोला। लास्ट इयर पनि मैले तिते करेलाको बिरुवाहरू उमारेर, काँक्राको बिरुवाहरू उमारेर, इस्कुसको बिरुवाहरू उमारेर चाहिँ टिकटकतिर अनि त्यहाँदेखि युट्युबतिर भिडियो हालेको थिएँ। अनि त्यो हेरेर चाहिँ कति धेरैजनाले माग्नु भएको थियो। अनि मसँग चाहिँ एभाइलेबल थिएन, किनभने मैले चाहिँ आफ्नो लागि मात्रै सोचेर चाहिँ रोपेको थिएँ। अनि दिनु सकिनँ, त्यसको लागि भेरी सरी। यो साल चाहिँ तपाईँहरूलाई चाहियो भने भन्नुहोला, म तपाईँहरूलाई पनि पुग्ने गरी चाहिँ बिरुवा उमार्ने विचार गरेको छु। अब हेरौँ कतिको सक्सेस हुन्छु, एभ्री इयर लर्न गर्दैछु। अनि चाहियो भनेदेखि चाहिँ मलाई मेरो टिकटक र युट्युबको आइडी चाहिँ सेम हो। टिकटकको आइडीमा चाहिँ म्यासेज गर्नु सक्नुहुन्छ, किनभने युट्युबको चाहिँ ओपन हुन्छ नि त, अनि त्यहाँनिर चाहिँ सबै कुराहरू सेयर गर्न सकिँदैन। अनि त्यही भएर टिकटकको म्यासेजतिर चाहिँ मलाई म्यासेज पठाउन सक्नुहुन्छ है साथीहरू। मेरो भिडियो चाहिँ प्रायः एकदमै धेरै युकेदेखि हेरिदिनुहुन्छ, अनि उहाँहरूलाई thank you so much. यहाँको चिसो वेदरमा एकदमै जोगिएर बस्नुहोला, चिसो लाग्ने, रुगा लाग्ने अनेक हुने हुन्छ। अनि सबैजना हेल्दी रहनुहोला अनि ह्याप्पी रहनुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। आजलाई चाहिँ बाई।